दर्शकवृन्द, यो हो डाँडा गाउँ। यही गाउँमा राज र अनु पनि बस्छन्। राज 10 वर्षको छ भने अनु 8 वर्षको छ। यिनीहरू एउटै गाउँमा जन्मे, सँगै घाँस दाउरा गर्ने, सँगै स्कुल जाने, सँगै बस्ने, सँगै खाने गर्दछन्। यिनीहरूको जोडी देखेर सबै गाउँलेहरू दङ्ग पर्दछन्। एकछिन मात्रै पनि देखादेख गरेनन् भने चिन्तित हुन्छन्। यिनीहरू भित्रभित्रै माया गर्दछन्, तर माया के हो यिनीहरूलाई थाहै हुँदैन। माया गर्ने, बिहे गर्ने खेलहरू खेल्दछन्, तर वास्तविकता यिनीहरूलाई थाहै हुँदैन। तपाईँ आफै हेर्नुहोस्, राज र अनुको यो मायालु जोडी कहाँसम्म पुग्छ त?
राज राज, म आएँ।
ए अनु आइपुग्यौ? ल आऊ आऊ आऊ। अनु तिमी ठुलो भएपछि के भन्ने?
तिमीसँग बिहे गर्ने नि।
म चाहिँ के गर्ने त?
मसँग बिहे गर्ने नि। ल ल।
ए हो त नि, ल घर जाउँ ल, भोक पो लाग्यो।
CHHEC, C माने उनी, ECH माने हो है। थाहा भयो, यहाँ लेखिदिएको छ नि, यिनीहरू कपीमा सार्ने अनि गन्ठा गरेर आउने ल हुन्छ यिनीहरू सब। राज, तिमी ठुलो भएपछि के भन्छौ?
म अनुको बुढा।
ल भन अनु, तिमी ठुली भएपछि के भन्छौ नि?
राजको
हो र अनु, अनि तिमीहरू बुढाबुढी भएपछि के गर्छौ नि?
विकास गर्छु मिस।
अनि तिमीहरू दुईजना चाहिँ के विकास गर्छौ त?
गाउँको विकास गर्ने मिस।
गाउँको मिस।
तिमीहरूले चाहिँ कसरी विकास गर्न सक्छौ त?
म प्रधानमन्त्री भएर गाउँको विकास गर्छु मिस।
म राष्ट्रपति भएर गाउँको विकास गर्छु मिस।
ल यस्तै हुनुपर्छ।
हेलो।
हेलो।
राज, तिमी कहाँ छौ?
अनु, तिमी कहाँ छौ?
म यहाँ माथि डाँडामा छु, तिमी एकछिन आऊ न ल।
ए हो, डाँडामा हो? ल म आइहालेँ, ल ल ल। अनु?
ए राज, आइपुग्यौ तिमी?
अँ आइपुगेँ नि। अनु, तिमी त कति ठुलो भइसकेको छौ है।
कसरी थाहा पायौ?
तिम्रो नाक हेरेर नै लाग्थ्यो।
केटा मान्छेहरू हेर्ने त त्यही हो।
के?
नाक नि।
ए हो।
हो नि।
अनु, अब हामी बिहे गरौँ है।
नाइ, म त नगर्ने।
अनि कहिले गर्छौ त?
तिमी मरेको भोलिपल्ट।
अँ हेर अनु, तिमी बिना बाँच्न त म सोच्न पनि सक्दिनँ, तर तिमी भने खेला चाहिँ म रहिदिन्छु।
म पनि त तिमी बिना कहाँ बाँच्न सक्छु र राज।
I love.
अब हाम्रो गाउँको पापनी चाड पनि आउँदैछ, त्यसैमा हामी बिहे गर्नुपर्छ ल।
साँच्चै हो?
हो त नि।
अनि मम्मी बाबालाई चाहिँ के भन्ने?
अनि के भन्नुपर्छ र, तिम्रो र मेरो बाबा आमालाई थाहा छ नि हामी माया गर्छौँ भनेर।
न त हो नि, तर मेरो दाजुले मान्नुहुन्न, मेरो दाजुले तिमीलाई मन पराउनुहुन्न।
ए जे पर्ला पर्ला, मर्दाले आँट गर्यो भने संसार फोर्छ भन्छन्, तिम्रो दाजु त के हो र?
हेर राज, मेरो दाइ भर्खर जेलबाट आउनुभएको छ।
तिमी चिन्ता नगर न, तिम्रो लागि यो ज्यान हाजिर छ। तिम्रो दाइलाई म सम्झाउला नि।
ए, म यो गाउँको डन हुँ। मैले भनेको कसले मान्दैन त्यसलाई टाउको मुनि र खुट्टा माथि गरेर झुन्डाइदिन्छु। केटा हो बेर्ने।
हिँड्नुहोस् हजुर।
हो सुलकुटे यतै छ।
हजुर दाजु किन?
म डन हुँ, डन। मलाई खोर्सानी डन भन्छ, मलाई दाजु भन्छस्?
हजुर डन।
तेरो र मेरो बहिनीको धेरै हिमचिम छ अरे। आइन्दा मेरो बहिनीले हेरिस् भने तिम्रो आँखा निकालेर गुच्चा खेलिदिन्छु, बुझिस्?
हस् डन।
ओइ त्यो राज कस्तो छ?
कति ह्यान्डसम छ हो नि।
दिदी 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 दिदी, तिमीलाई राजले बोलाएको छ।
ओइ त्यो राजले त बोलायो त।
जा जा जा, यही हो चान्स।
ए हो है, म जान्छु ल। राज!
अनु, तिमी आइपुग्यौ? आऊ बस। अनु, आज तिम्रो दाइले तिमीलाई हेऱ्यो भने आँखा पुऱ्याइदिन्छु भनेको छ।
अनि के भन्यौ त तिमीले?
केही पनि भएन, डर लाग्यो।
अस्ति त खुब मेरो लागि ज्यान हाजिर छ भन्थ्यौ त, खै त मर्दको छोरा यही हो।
अति भन्यौ क्या तिमीले, यसपालिको पापनीमा तिमीलाई उडाएर छाड्छु।
हेरौँला नि मर्दको आँट। दाइको अगाडि परेपछि कुकुर जस्तो लुक्क पुच्छर लुकाउँछ, खुब आफूलाई मर्द ठान्दो रहेछ।
ओइ ओइ तेरो राज कहाँ छ? ए भन्न हौ।
भयो, अब हामी घर जाउँ, रात पर्यो।
राजलाई भेट्न मन लाग्यो कि क्या हो? अँ त्यस्तै होला सायद। जाउँ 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 जाउँ।
लाइटको कुनै त्यति खासै। अनु कहाँ छ? अनु ऊ त्यहाँ। अनु तिमी आयौ? ल केटा हो, म उसलाई लगेर जान्छु, अनुको दाइलाई समार ल। डन अनु खोइ?
तपाईँ किन जायो?
अनु रसँग छ।
डन, आज रमाइलो गर्नुपर्छ। ओए फुचे, तिमीले मलाई रमाइलो गर्ने भन्छस्? ठिक छ, रमाइलो गर्नुपर्छ।
यसपालि त जन्ते बाख्रा खान पाइने भो, यसपालि त जन्ते बाख्रा खान पाइने भो, यसपालि त जन्ते बाख्रा खान पाइने भो, यसपालि त जन्ते बाख्रा खान पाइने भो।